मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु।
यो बिचको ठुलो कलशमा है, माथि
यहाँ होइन, यहाँ।
यो हलरजाम गणेशमा त्यो रातो कपडावाला है। अनि दुर्बो पनि त्यही है, भनेपछि अल्लो अल्लो गर्नु यहाँ बिचमा बिचमा यता यता
ए ए यहाँ होइन,
यो रातो त अब त्यो दुबो पनि त्यही हो।
यहीँ होइन।
ल आउनु। ओम इष्टदेवाय नमः, यो इष्टदेवतालाई सम्मान। ओम कुलदेवाय नमः, यो कुलदेवतालाई। ओम अस्मत् पितृभ्यो नमः, यो शाण्डिल्य गोत्रीय पितृहरूलाई। ओम स्थानीय देवीभ्यो नमः, यो ठाउँ ठाउँका देवी देवतालाई। ओम गृह वास्तुदेवाय नमः, यो गृहका घरका वास्तु देवतालाई। ओम सिद्ध बाबा भैरस्थान मनोकामना होइन, तालबार अथवा हरेक सबै देवी देवतालाई सम्झेर ओम सम्पूर्ण देवीभ्यो नमः। यसलाई चाहिँ बाल्ने ठाउँ गिरा भित्ता सहित पातको ओम कर्मसाक्षी नारायण नमः। माधव पद्मस्त्री मुख्यादि सर्वाङ्ग पञ्चम सुमूलक स्नानं समर्पयामि। चन्द्रानुलेपन चन्दन औषध फुल चन्द्रानुलेपन पुष्पाणि समर्पयामि। नमस्कार निवेदयामि। नमः कमलनाभाय नमस्ते रुद्राय नमस्ते केशवाय वासुदेव नमस्ते वासुदेव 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 नमस्ते नमस्ते वासुदेव नमस्ते नमः साक्षी दीप नारायणाय नमः। ओम श्री ओम प्रज्वलितं साक्षी रूपो भव। ल हातमा लिएर बत्ती यसो लपेटेर त्यहीँबाट चलाइदिनु। अब त्यो दुब्रा अब यी पाँचवटा कलशमा पाँचवटा राखिदिनु भयो। 10 20 राखिदिनु, 20 10 जति जुन राखेको हुन्छ 10 राखिदिनु भयो, 10
ए कलेज कलेजमा होइन, यहीँ सबै यहीँदेखि सुरु गर्नु
हुन्छ हुन्छ।
एमा भएको छैन होइन,
त्यहाँ भएको छैन पूजा। निवेदयामि।
गणेश पनि राख्नुपर्ने यहाँ होइन।
लु भयो भयो। पुनः पुनर्मङ्गलमस्तु सन्ततं मङ्गलाशासन प्रेमदाचार्य प्रभु सर्वे आचार्य सकृताय
ऊ
चम्चा थप एक चम्चा।
उता फेरि लिने जाऊ न, फोन गर्दै बैठा रहे यसमै
ल अब त्यहाँ पूजा गर्ने है, अग्निको पूजा। ओम तदेवाग्नि पदाधिपति तदवायु तत्सर्वतरे तत्कर्मत आपस प्रजापति सप्रजापति यसो ढाकिदिने पहिला यहाँ हुन्छ अग्निको पूजा, अग्नि संस्कार गर्ने है पहिला यसो ढाकिदिने गर्ने त। ओम एउटा जुनाले ओम अग्नाउमि सरस्वती परमेश्वरी
फेरि उतै लिने जाऊ न, ढल्दै यो बन्द पैदल आएर कहाँ आयो एक घन्टा होगा बैठक होला त।
गर्भ
जाऊ
अब फेरि माथिबाट ढाकेर माथिबाट जुनाले पूजा गर्ने।
देखो
ढाकेर पूजा गर्ने, त्यो पुरै ढाक्ने होइन,
यस्तो गर्ने
हो। अब त्यो दुनो हटाइदिनु। पार्थिव नाम्ने अग्नि नाम्ने अग्नि प्रज्वलित भव। हे नामकरण संस्कारको अग्नि हजुर प्रज्वलित भइदिनुहोस् भनेर एउटा हातमा कुण्डा जोडेर राख्ने। राख्यो। यसो उचाल्ने हल्लाउने थोरै नगर्ने भएन है। ओम मुखबन्ध सेन पञ्चदिश उदयता उदेख भूस्वामिता शरक्षण सरित उदयता अनुजे खम्बौत सप्ताक्षर सत्र व्यामे पशु उदयता अनुजे खम्बे यस्पति रक्षण कार्य उदयता उदय खम्ब। अब अन्नप्राशन भनेर यसो घिउ राखिदिनु होला नि, थोरै घिउ राखिदिनु। अन्न पकेन समुदय चतुष्पदे। अब यसो हल्लाइदिनु कुशले बत्तीलाई। ओम अन्न आयामी तैज्ञान अमिताभेली बरेकी। अब भजन गराइने, अब कान छेडिदिएको भनेर चुडाकर्म भनेर त्यो कुशले हल्लाइदिने है। अनि एउटा कुशको टुक्रा चलाइदिने। ओम अमेरिका किरण प्राणमयता भुएका मसिना दुई दुई पद मनुष्य उदयता मुझे कमिटो त्रैक्षेण उपयामि वैश्वानराय प्रेक्षते जने वैश्वानराय त्वा। ल त्यही राखिदिने। अब अग्निलाई त्यहाँ बिचमा कुण्डमा राखिदिने, अग्नि कुण्डमा राखिदिने बिचमा।
यहाँ
अलि बस्नु कपुर क्या कपुर थपम कपुर राखौँ, त्यो बत्तीलाई हातले च्याप्प उचालेर राखौँ। त्यसपछि अलिक घिउमा ठ्याक्कै
राख्नु होइन, तिन चारवटा हाल्नु अझै।
ए हाल्नु यहाँ होइन, बत्ती बाल्दा त्यहीँ राख्नु होइन।
बत्ती च्याप्प त्यसै मिसाउँ, त्यसलाई पनि उचालेर राख्नु।
पुरै राख्नुहुन्छ।
जम्मै राख्ने त्यो पूजारीको त जम्मै राख्ने हो।
ए यो यस्तो हो नि।
त्यहाँ कपुर छोयो घिउ छ त्यो जम्मै चढाइदिने।
छेउछाउमा चाहिँ
ए माता कापी कहाँ छ नि?
कति छ अर्धे अर्धे
होला नि।
नानीको अब हातमा फुलेर हात जोडा। अब यो चार बेरलाई पूजा गर्ने है। ओम आवाहयतं पुरुषमहन्तं पहिला अग्निको प्रार्थना है। आवाहयतं पुरुषमहन्तं सर्व देवतात्मनं ब्रह्मादो यस्य मुखे वसन्ते विश्व सुकुण्डे सुनुमे मौनः। कलडा पटोरीको जल चढाउने ब्रह्मा विष्णु महेश्वरलाई सम्झेर है। यो दुनाको पछाडि राख्नु त उत्तरतिर राखिदिनु त। हो, यी पाँचवटा कटोरी जल राख्ने। ओम ब्रह्मा विष्णु महेश्वरेभ्यो नमः। पादयोः पाद्यं समर्पयामि, हस्तयोः अर्घ्यं समर्पयामि, मुखे आचमनं जलं समर्पयामि, सर्वाङ्गे स्नानं जलं समर्पयामि, पञ्चामृत शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानन्ते हामीले वस्त्र राखिसकेका छौँ के वस्त्रोपवस्त्रं समर्पयामि, जलै राखेका छौँ। यज्ञोपवीतं समर्पयामि, यज्ञोपवीतान्ते तिनवटा उपवस्त्रं समर्पयामि। या उपवस्त्रान्ते चन्दन राखिदिने, फुल राखिदिने, चन्दन उल्लेख धेरै पुष्पाणि दिनु, पुष्पाणि समर्पयामि। पुष्पान्ते अक्षता राखिदिने, जौतु राखिदिने, यवतिलं समर्पयामि, नमस्कार निवेदयामि। ओम ब्रह्मा विष्णु महेश्वरेभ्यो नमः। एउटा अब सर्वत्रार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि, चन्दन फुल राखिदिने। अब यो कलशमा है ओम इखेतोर्जत्वा वायवस्तदेवो वा सविता प्रार्पयत श्रेष्ठतमाय कर्मण आप्यायदम् इन्द्राय भागं प्रजापतिरनमीवाय क्षमामस्तेन सतमाग सगुंसो ध्रुवा अस्मिन् गोपतौ स्यात् वृद्धमानस पशुं पाहि। ओम दक्षिणे यजुर्वेदाय नमः। सर्वत्रार्थी
यहीँ राख्नु।
यसलाई लरौँ यता। अब त्यो अग्निको चारैतिर चार चुच्चामा पूजा गर्नु। पूर्वपट्टि ओम आग्नेयतिर ओम यो चुच्चामा ओम ब्रह्मणे नमः, यो चुच्चामा ओम पौष्टिकाय नमः। वायु
म पनि बोल्ने हो बाबासँग।
ल फुपू दिदीसँग बोल्नु गरे, फुपू दिदी हुनुहुन्छ यहाँ।
हजुर दर्शन गरे, हाम्रो त देख भेट चिना जानी केही छैन।
मामा हो
बाबा
बाबा बाबा, अब त दुईतिर बाबा।
ल बस। अनि आमा बाको नक्षत्र चुरे होइन नि तिम्रो चाहिँ गिरिधारी भन्यो होइन त
गराइदिन्छ नि।
गिरिराज
गिरिराज। अनि आमाको
मैले हिँड्छ होला नि अनि।
तिम्रो नक्षत्रको नाम के हो नानी?
दिलमाया
चन्द्र, चन्द्रकला, चन्द्र।
ए हो क्या? ए आमा छोरी पनि एउटै, एउटै नामै एउटै आउनु लागेछ।
हो, हाम्रो यति पनि त्यस्तै भन्थ्यो।
त्यसो भए त फेरि त्यसको पनि हवन गर्नुपर्ने भयो। ए बाबु त्यसो भए माला ल्याइएन, माला छ
मलाई तर
ए जप एकछिन त्र्यम्बकम हुन्छ।
चनाको गेडा छ, चना गेडा
रुद्राक्ष छ, म ल्याइदिन्छु। रुद्राक्ष छ
ल बाबु जप
कहाँ छ?
तल छ।
जाऊ ल ल जाऊ जाऊ।
ए ले मैले को प्रथम हो कि म
हो मैले हो
आगो आएको
यहाँ ओम अग्नय फेरि है, ओम अग्नय ओम अग्नय स्वाहा। फेरि है ओम सोमाय ओम सोमाय स्वाहा। फेरि है ओम ओम स्वाहा ओम भुव स्वाहा ओम स्वाहा ओम ओम सपने वरुण देवता। अब यो छ
कता राख्ने नि होइन
ए अँ बाबाले काखमा लिनु पर्यो नि।
बाबा झोलिने ए खाने है यिनलाई
दाहिने काखमा लिने है।
तिमी बाबासँग त्यो माथि एउटा हात माथि
दाहिने काखमा सिधै दाहिनेतिर, दाहिने कता हो? यता, सिधै यता दक्षिण हो।
खै यसोपट्टि पनि ए जब गरिकन यसो दिनु है।
दाहिने कान कता पर्यो? यो पर्यो
यता पऱ्यो,
ए
यता होइन?
यो पऱ्यो होइन।
हो
हो दाहिने।
ल दिदीलाई देखाइदिनु।
हो। ए हामी मात्रै घरका दिदी बहिनी कता हो कता हो
दाहिने कान त्यसो है।
यही हजुर होइन दाहिने
हो कुमारी त्वं चारु नेत्रः नामिन सुप्रसिद्धो भव।
के अरे म त सुन्छु।
के के नाम भन्नु?
चारू चारू
चारू।
चारू
ए चारू।
हो कुमारी त्वं पद्मनाभेन सुप्रसिद्धो भव। पद्मा।
पद्मा चारू, चारू कुमारी पद्मा नक्षत्रको
पद्मा। चारू पद्मा
हो कुमारी त्वं राधिका नामेन सुप्रसिद्धा भव।
राधिका।
चारू राधिका पद्मा, राधिका चारू पद्मा, चारू राधिका पद्मा। याद गर नि फुपै भएकाले हामी त बुढी फुपै हो।
ल अब यसो अग्निमा देखाउने।
कसरी देखाउँदै?
त्यसलाई बाँध्ने होला नि बाबु सिरानीमा राख्न भयो, राख्ने हो सिरानीमा। यो सिरानीमा, तिम्रो सिरानीमा
ल यसो अग्निमा चाहिँ यसो धुवा देखाउने र लाने।
यो चाहिँ
ए
कपडा कपडा कपडा
सुरमा अक्षर देखाउने है।
कपडा माथि
यो सिरानीमा राख, तिमी राख, कति सिरानीमा
यहाँ कलम
मैले
पुकुली
गयो कि
गराम अलिक उखार, अलिक उखार,
कलम ल
पुकुली पुकुली
धेरै नउखाल्ने।
उखार, यस्तो यस्तो गरेर हो।
ल कलम
यहाँ यहाँ आगोमाथि बाबु, आगोमाथि धुवाँ
पुकुली
हो धुवामा है।
नखर्साले नि फेरि।
पुकुली पुकुली।
ल भयो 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 ल अब लिएर जाने।
ल
अब अरू पछि परेको अहिले लगाइदिने।
गुन्छुरी भनिया यिनलाई त गुन्छुरी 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 बुढी फुपै पनि आएछन् यहाँ, बुढी फुपै यस्ता फुपै नआएर बुढी फुपै
हो ल
कति काली काली देखिरहेको
ए नामकरण सर्वम यत्पुरुषेणाभिखा देव प्रसादीमा राख्ने। जत्पुरुषेणाभिखा देवाजन्मतन्मता वसन्तोस्यासीदाजन गृह्णीमः शरदवे मुखवासना तेल लवङ्गादि समर्पयामि। भयो। अब
ऊ त्यो जल चढाउ
दुईटा दक्षिणा चढाउने, जल चढाए। ओम हिरण्य उता सबैलाई सम्झेर चढाउने। ओम हिरण्यगर्भ समवर्ताग्निपत सदाधार पृथ्वीदम तिमं कस्मै देवाय अभिखाविधेम साधुन्य फल प्रार्थित दक्षिण निवेदयामि। अब आरती। अब भएको जति बत्ती राख्नु। ए
कपुर पनि होला बाबु त्यो त
कपुर
यहीँ राखिदिनु
फुल लिएर
ल अब बाल अनि बाल यसो पूजा गर्ने है।
घन्टीको पानी खुवाउने हो के रे?
त्यो
कता यता बस्ने हो? बस्नलाई टुल कुर्सी ल्याइदिन्छु र कता
गाह्रो छ नि त।
बस्न त छ्याच्चै त मिलेन।
ओम ओम आकाशात् पतितं तोयं यथा गच्छ सागरं सर्वदेव नमस्कारं केशवं प्रतिगच्छति। ओम ओम स्थापित देवदेभ्यो नमः। अब चढाइदिने। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर यत्र परमात्मा देव तत्र गच्छ उदासन यन्त देवगण सर्वे पूजा माता जलैसित हो त्यो होइन, तल माथिको मात्र हो त्यो होइन, त्यही टपरीसितै राखे हुँदो रहेछ।
यो सँगै कहाँ यहाँ राख्ने
खालि त्यहाँ राख्ने हो त, कुर्सी राख्ने है। कुर्सीलाई यता फर्काउनु, यता तिमी यता यता।
ल यहाँबाट समात,
ल अब दौतीलाई जसले त्यहाँ छ्याप्ने। ओम नमो गोपेश्वर पवित्रभ्यो नमो नमः।
यहाँ छाप, त्यहाँ राख
यो फुलहरू चढाउने पूजा गर्ने है।
खै यतिकै।
बिहानको त खुवाइने होइन मैले। ओम नमो गोपेश्वर नमो ब्रह्मसुधारेश्वर पवित्रभ्यो नमो नमः। त्यो अमृतलाई टिका लगाइदिनु पनि भयो। ल लगाइदिनु। जल लिने छुने है।
यो हातमा यस्तो गर ल, यसलाई यस्तो गरेर ठोक्दा यो यस्तो समात हो।
हरिओम तत्सत् हरिओम तत्सत्। विष्णु परमात्मा श्री श्वेतवरारूपे प्रहलाद प्रति मनुष्य अष्टाविंशतमे कलियुगे कलियुगे प्रथम चरणे जम्बुद्वीपे वर्तमान अन्तर्गत नेपाल देशस्य पुष्पक्षेत्र श्री शालिग्राम हिमालय गर्ने भन्नु होइन। जल स्पर्शादि दोषोपशान्त्यर्थम तथा पाकादि दोषोपशान्त्यर्थम इमं गाम गोवर्धन व्यवहार।
ल अब त्यो जलमा छुने। ओम वरुणस्य त्यही भित्र कलशमा जल छन् नि, त्यही जल छुने है।
जलमा पानीमा
ओम वरुणस्य
जलभित्रको
पानी छुवाएको हो कि तिमीलाई बुझ्यौ?
तमनमसि वरुणस्य सुखं वसरनानी वरुणस्य सदन चाहिँ वरुणस्य सदनी वरुणस्य सिद्धरित सदमासीत।
पानी छुवाएको हो क्या? अलि अलि अलिकति पैसा राखेको यो भ्याइयो यहाँको हो
अड्कलेको त भ्याइयो।
के अरे अलि ठुलो पैसा राख्नु
प्रसाद अधिकम कर्तुम भव। ओम अपाम्बकै वरुणाय नमः। सप्तऋषिलाई सम्झेर त्यही फुल राख्ने। ओम सप्तऋषि देव्यो नमः। कलशस्थित देव्यो नमः। ओम कलशस्य मुख विष्णु
राख राख नआत्तिकन राख।
सार सप्त ऋग्वेदो यजुर्वेद समर्पित अङ्गस्य सहित सर्वे कलशं तु समाश्रित। ल भयो। भन्नुहोस् त।
के अरे नानीलाई के
अब त्यो गोबर सूर्यलाई देखाउनु छ।
यसो होइन, त्यो त भएन, नानीलाई यसो जुठो मुखमा लगाइदिने हो कि अब त्यो थाली ल्याउने
त्यो दुलो लैजाने हो, त्यो अर्घ लाने। अर्घ कुन हो? यो दोस्रो दुबोवाला।
हो दही दही हो, दुबोवाला अर्को हो, त्यो अहिले चढाउनु पर्छ त्यहाँ।
यो पऱ्यो कि नलानु?
ल्याऊ ऊ यो थालीमाथि राखेर ल्याऊ,
अर्को पनि यो
नत्र अर्को मात्र ल्याऊ। खै आरती खै आरती यता लाइन लाग त।
लठी खै, झोला कुट्यो त खै बोकेको।
है मैरीमा टेकाउनु हो कि सूर्यलाई अर्घ दिनु।
हो हो,
ए लोटिन्छ कि लाइन लाग्नु है, लाइन लाग्नु। आतो कति तातो
यता
यसो हो।
ल हो, अब त्यहाँ दुधो राख बाबु, त्यो तुलसीको फेदनिर
यहाँ
त्यहीँनिर कहाँनिर अर्घ चढाउँदा ठिक हुन्छ, त्यहीँनिर राख त्यो दुधो।
आऊ
हो, त्यो एउटा पात राख, पात, त्यही पात राख।
फुलको पात
दुईटा
हो, ल अब सूर्यलाई हेरेर अर्घ देऊ।
दुईटा खुट्टालाई कि अर्घ देऊ। ओ सूर्य कता हो? यही सूर्य संसार तेज राशि जगतपति।
ओम ए सूर्य, गायत्री मन्त्र पनि सम्झ है।
अलि यता अलि अलि।
हो, त्यहाँ पातमाथि देऊ। ओम तुलसीलाई पनि हुन्छ, तुलसीमा ओम हे सूर्य सहस्र सूर्य अनुकम्पै मां भक्त्या गृहाणार्घं दिवाकर।
अहि सूर्य संसार तेज राशि जगतपति अनुपम करुणा भर्ता पिनाकम दिवाकर। मन्त्र बिर्स्यो कि छ?
ओम
माथिबाट नि
हिरण्येन संसार
माथिबाट नि
ओम सूर्याय नमः। राख त्यो
यहाँ राख। अब यहाँ एउटा
पातमा पनि चढाउ त थोरै। हो, त्यो चढायौ।
अब यो
अब त्यहाँ चन्दन थुन्ने पूजा गर सूर्यनारायणलाई।
यहाँ त सूर्यनारायणलाई हो। यो चौकीले पनि अलिक मैले उयो
ओम ह्रीं सूर्याय नमः। अब तुलसीलाई पूजा गर, तुलसीलाई ओम
चौकीले अर्को थाली होइन, चौकीले
दौतीले पूजा गर। ओम वृन्दायै नमः, ओम तुलसीयै नमः। अब यति भइसकेपछि त्यहाँ एउटा सानो जाम राखिदिने पातमा हो, त्यो पूजारे ठाउँमा हो। ल अब त्यहाँ नानीको लागि यसो टेकाउने।
नानीलाई टेकाउने हो कि एउटा हजुर राख्छु है।
टेकाउने रे,
पूर्व फर्काएर यस कसरी हुन्छ।
ए सानी, ए भगवान सूर्यनारायण भगवान की जय।
जय।
ल
जति गरे नि उठ्दैन नि।
उठ्या त जानु नि त।
लक्ष्मी नमः। ल भयो। अब माधवले त्यो ठाउँमा नुहाइदिने।
माधवको ठाउँमा रोक्देऊ
हो, लगाएर नुहाइदिने।
हो।
ल अब सूर्यलाई नमस्कार गर्ने, अनि त्यसपछि
नमस्कार गर। त्यो पैसा छुट्टै राख, त्यो गएको पैसा हो, त्यो चाहिँ छुट्टै लिएर आऊ। समात अर्को घोप्टाइदिने हो, यो सबै घोप्टाइदेऊ ल।
ल भयो। अब आउने अर्को पुरै खने।
यहीँ
ल पूजा गर फेरि।
किन देखाउने अरे?
छैन।
हजुर,
हजुर आमासँग छुट्टैदिनु जानु भित्र। ल
सबलाई सानो अङ्कललाई मैले यस्तै बोका धार तिम्रो गरेको त हो नि भने।
यो दिन लगाइदिनु पर्दैन।
आफ्नो छोराछोरी बोके नभनी।
टोपी टोपी
टोपी लगाइदिनु बाहिर बाहिर
त्यही चिसो हुन्छ पहिलाको जमाना के।
समात्नु है,
ल त ल।
यो समाज खै लट्ठी खै लट्ठी खै
तल समात्नु मम्मी। मम्मी एउटा हात यहाँ समात्नु जर्छ।
ल छतमै छतमै।
उतातिर जानु, यता नजानु यता।
यहाँ
ल हाम्रो सानीलाई घुमाउन आएको आज हामी त।
भयो।
ल्याउनु भएन।
मैले एउटा हात
यहाँ समात एउटा हातले।
घिउ राखेर बनाउनु नि अन्त घिउ राखेर।
त्यो रोटी बिग्रियो।
अब आमा आउँदै गरिन्न त्यता उनीहरूलाई
होइन, अब कहिले के हुन्छ।
म तल बस्दाखेरि तलै लाग्थ्यो, अब माथि आएर माथि आएपछि ल्याउनु बोकेर आउनु।
बहिनी नभएपछि माइको पनि त्यस्तै हो। बहिनी हुँदाखेरि पुत्र पुत्र भेट्न आउँछन्, लिन आउँछन्, गरिदिन्छन्, त्यसपछि त्यति जसको पनि के बिचरा यो आरतीलाई गर्ने कोही हुन्न, वास्तवमा हाम्रो छोरीलाई गर्ने कोही हुन्न।